संघीय संसदको प्रतिनिधिसभाको सभामुख पदमा सांसद अग्नि प्रसाद सापकोटा निर्विरोध निर्वाचित हुनुभएको छ। प्रतिनिधिसभाको आइतबारको बैठकमा बैठकको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य महन्त ठाकुरले सभामुख पदका लागि निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्ताव परेकाले प्रतिनिधिसभा नियमावली 2075 को नियम 7 को उपनियम 3 बमोजिम सापकोटालाई निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभएको हो।
श्री अग्नि प्रसाद सापकोटालाई प्रतिनिधिसभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधिसभा नियमावली 2075 को नियम 7 को उपनियम 3 बमोजिम माननीय श्री अग्नि प्रसाद सापकोटा प्रतिनिधिसभाको सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
सभामुख पदमा सापकोटालाई प्रस्ताव गर्दै नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले सिङ्गो संसदलाई विश्वासमा लिएर अगाडि बढ्न सक्ने भूमिका पुरा गर्नुहुनेछ भन्ने विश्वास आफूले लिएको बताउनुभयो।
जो लामो समयदेखि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ, आफ्नो योभन्दा अगाडिको जीवनकालमा शिक्षकको रूपमा, एउटा राम्रो शिक्षकको रूपमा, मेहनती शिक्षकको रूपमा क्रियाशील पनि रहनुभएको हो। उहाँका यी सबै पृष्ठभूमिहरूलाई ध्यानमा राखेर हामीले यो जिम्मेवारी माननीय अग्नि प्रसाद सापकोटाबाट वहन हुन्छ भन्ने विश्वासका साथ।
प्रस्तावको समर्थन गर्दै सांसद ओमसरी घर्तीले सर्वसम्मतिको वातावरणले शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न संविधान कार्यान्वयन र राष्ट्रका जल्दाबल्दा मुद्दाहरूमा सबै दललाई एकै ठाउँमा उभ्याउने अवस्था सिर्जना भएको बताउनुभयो।